तपाईँलाई गाममा लिएर गएको कसले?
त्यो पनि पाटो छ। आज यो एउटा यो आधिकारिक कार्यक्रम भएको हुनाले अभियानमा मेरो आफ्नो कर्तव्य त पुराहरू पऱ्यो नि त, होइन?
पऱ्यो।
भोलि नगरपालिकालाई नै एउटा परिवर्तन गर्नका निम्ति दीपक राज जोशीको पनि आवश्यकता छ भनेर हामीले चाहिँ एउटा तालमेल गऱ्यौँ। उहाँले भोलि यो नगरपालिकालाई पक्कै पनि एउटा परिवर्तन गरेर नमुना ब्यास नगरपालिकाको रूपमा चिनाउन सक्नुहुनेछ भन्ने एउटा विश्वास लिएका छौँ हामी।
त्यो भिडियो गर्नुहोस् है हजुरले। के भन्छ? पसल पसलमा म दाइलाई उस गर्न भन्छु। ए भइहाल्छ त।
किसान श्रेष्ठ पनि हिजो हामीले नै सहयोग गरेर ल्याएको पात्र हुनुहुन्थ्यो। हाम्रै यही निर्वाचन क्षेत्र 1 नम्बर क्षेत्रको प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो, उहाँलाई पनि हाम्रो यही टिमले नै जिताएको हो।
भनेपछि यसपालि
यसपालि हामी दीपक राज जोशीलाई जिताउँदैछौँ। कमाउनका लागि उहाँ यहाँ ब्यास नगरपालिकामा आउनु भएको होइन, नगरपालिकालाई बनाउनका लागि उहाँ आइराख्नु भएको छ। किनभने पैसाकै लागि त उहाँले अमेरिका बसेर कमाइराख्नु भएको थियो नि त। केही गर्छु भनेर एउटा इन्जिनियर जस्तो मान्छे जनताको सेवा गर्छु भनेर आउँछ भने हामीले साथ किन नदिने?
दर्शकवृन्द नमस्कार, तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ। यति बेला हामी चुरो कुरो तनहुँको दमौलीबाट रेकर्ड गर्दैछौँ। हामी तनहुँको दमौलीको ब्यास नगरपालिकामा छौँ। स्थानीय चुनाव नजिकिँदै गर्दा मिति नजिकिँदैछ, दलका प्रतिनिधिहरू चुनावी प्रचार प्रसारमा तीव्र रूपमा लागेका छन्। स्वतन्त्रबाट उठेका उम्मेद्वारले पनि आजबाट चिन्ह प्राप्त गरिसकेका छन्। तनहुँको ब्यास नगरपालिका एउटा त्यस्तो चर्चित नगरपालिका छ जहाँ पूर्व मन्त्री गोविन्दराज जोशीका छोरा मेयरमा स्वतन्त्रबाट लडिराख्नु भएको छ र जहाँ नेकपा एमाले र दीपकराज जोशीको समूहको संयुक्त प्यानल चुनावी मैदानमा उत्रिएको छ। नेकपा एमाले मेयरमा दीपकराज जोशीलाई समर्थन गरेको छ भने उपमेयरमा बसुन्धरा घरती मैदानमा उत्रिनु भएको छ। आज हामी चुरो कुरोमा ब्यास नगरपालिकामा नेकपा एमालेबाट उपमेयरको प्रत्याशी बसुन्धरा घरतीसँग संवाद गर्दैछौँ। हामी उहाँ घर दैलो अभियानमा हुनुहुन्छ, त्यही फिल्डबाट नै यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। यति बेला पछाडि पनि माहौल त्यस्तै छ, उहाँ पनि त्यस्तै माहौलमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा ब्यास नगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरका प्रत्याशी बसुन्धरा घरतीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। विशेष गरी चुरो कुरो टिमलाई हार्दिक धन्यवाद।
धन्यवाद। तपाईँ चुनावी माहौलमा हुनुहुन्छ, म तपाईँसँगै केही समय हिँडे पनि घर दैलोमा तपाईँहरूसँगै। तपाईँ ब्यास नगरपालिकाको उपमेयरमा लडिरहनु भएको छ, घर दैलो हिँड्दा के पाउनु भएको छ? आम मतदाताहरूको प्रतिक्रिया, तपाईँहरू उहाँहरूसम्म पुग्दा के भन्नुहुन्छ? जित्छौँ भन्ने आधार तपाईँहरूसँग छ कि छैन? के पाउनु भएको छ तपाईँहरूले मतदाताबाट?
सर्वप्रथम त अहिले 2069 को चुनावमा हामी होमिरहँदाखेरि गत निर्वाचन 2074को निर्वाचनमा नेपाली कांग्रेसले ब्यास नगरपालिकामा एउटा वडा बाहेक नगरपालिकाको मेयर र उपमेयरसहित 13वटा वडा जितेको अवस्था थियो। एउटा मात्रै वडा, मेरै वडा ब्यास नगरपालिका वडा नम्बर 4 चाहिँ नेकपा एमाले जितेको थियो। म त्यति बेला सदस्य पनि थिएँ, निर्वाचित सदस्य पनि थिएँ।
त्यही पुरस्कार हो अहिले उपमेयरको।
अहिले त्यसैको पुरस्कार भन्नुपर्छ, किनभने म एउटा सदस्य रहेर पनि काम गर्ने अवसरहरू पाउँदाखेरि धेरै कामहरू गरेको अवस्था छ र जनताले अब तपाईँ जतिको मान्छे ओडामा होइन, अब तपाईँ नगरपालिकामा आउनुपर्छ भनेर उहाँहरूको एउटा प्रस्तावलाई मैले सहर्ष रूपमा स्वीकार गरेर मेरो पार्टी नेकपा एमाले पनि मलाई विश्वास गरेर तपाईँले जित्न सक्नुहुन्छ, यहाँ जित्ने भनेको तपाईँ नै हो भनेर उहाँहरूले भनिरहँदाखेरि ठिक छ, मलाई पार्टीले र यहाँका जनताले विश्वास गर्छन् भने म उपमेयरको उम्मेदवार भएर ब्यास नगरपालिकालाई परिवर्तन गर्न सक्छु भनेर मैले त्यो आँट गरेर यहाँ आएको छु।
तपाईँ आउनुभयो 13वटा वडा होइन, 13वटा वडामध्ये जम्मा एउटा वडा जितेको नेकपा एमाले, 11-12वटा वडा काङ्ग्रेसले, मेयर र उपमेयर पनि काङ्ग्रेसले, त्यो 13वटा वडा काङ्ग्रेसले, तपाईँले एमाले एउटा, त्यो अरिङ्गालको गोलोमा गएर त्यहाँबाट सकुशल फर्केर आउँछु जित्छु जस्तो लाग्छ, एउटा वडा मात्रै जिते, के हो त्यो विश्वासको आधार?
हजुर हजुर, 13वटा वडा, एउटा मात्रै हो। हजुर, मलाई एकदम विश्वास छ। म भाषणभन्दा पनि काम गर्न रुचाउने मान्छे। मैले मेरो काम सर्वप्रथम त मेरो नाम बसुन्धरा घरती, बसुन्धरा घरती भनेर चिन्नुहुन्छ। म चाहिँ एउटा समाजमा सामाजिक काममा सामाजिक अभियन्ताको रूपमा यहाँ भएका नगरवासीहरूलाई लगायत यो जिल्लावासीहरूलाई नै पछाडि परेको वर्गदेखि पछाडि परेको क्षेत्रहरूसँग एउटा पछाडि परेको वर्गहरूको आवाज बुलन्द गर्दै, पछाडि परेको वर्गहरूको उत्थान गर्दै यहाँ अगाडि ल्याउनुपर्छ। एउटा राज्यको नीति, राज्यको नेतृत्व तहमा चाहिँ पछाडि परेको वर्गहरूलाई पनि अगाडि ल्याउनुपर्छ भनेर एउटा पछाडि परेको वर्ग र महिलाहरूको हक अधिकारका निम्ति मैले चाल्दै आएको 15 वर्ष 17 वर्षदेखिको कदम आज नगरवासीहरूले जुन एउटा चाहना अनुरूप उहाँहरूले नै प्रस्ताव गर्नुभएको छ मलाई, तपाईँ आउनुपर्छ, तपाईँले नगरपालिकामा आएर केही परिवर्तन गर्नुपर्छ। हिजोका जनप्रतिनिधिहरू हामीले देखिसक्यौँ, मेयरका उपमेयरका धेरै वडाका अध्यक्षहरू देखिसक्यौँ, तर तपाईँ जतिको पनि उहाँहरू हुनु भएन, तपाईँको जतिको सोच पनि उहाँहरूको रहेन, तपाईँ आउनुपर्छ भनेर उहाँहरूले भनेपछि हजुर म एकदमै ढुक्क छु।
यो यसकारण तपाईँ जित्छु भने। तर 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 दुःखको कुरा, तपाईँ उपमेयर हुनुहुन्छ, टाउको मेयर नै तपाईँको पार्टीको छैन, टाउको बिना लड्दै हुनुहुन्छ।
हजुर,
दीपकराज जोशी नै किन रोज्नुभयो उहाँलाई मेयर? टाउको बिना तपाईँ निर्वाचनमा होमिनुपर्ने बाध्यता किन भयो? मेयर पनि लड्न सक्नुहुन्थ्यो नि।
मलाई एकदमै विश्वास छ, जहाँ आफ्नो सम्भावना छ त्यहाँ लड्ने हो होइन। मेरो पार्टीको 12 जना मेयरको उम्मेदवारहरू पनि हुनुहुन्थ्यो, तर हामीले आफू मात्रै होइन कि यहाँको ब्यास नगरपालिकालाई नै राम्रो बनाउनका निम्ति हामीले चाहिँ कसैसँग एउटा तालमेल गरेर जाँदाखेरि हाम्रो यो नगरपालिका बलियो हुन्छ र भोलि नगरपालिकालाई नै एउटा परिवर्तन गर्नका निम्ति दीपकराज जोशीको पनि आवश्यकता छ भनेर हामीले चाहिँ एउटा तालमेल गऱ्यौँ। त्यो तालमेल अनुरूप अहिले उहाँको जीवनशैली, उहाँको हिजोको अवस्था सबै कुरा हेर्दाखेरि उहाँमा भएको सोच, उहाँमा भएको जति पनि देश विदेशदेखिका अनुभवहरू ती सबैले नगरपालिकालाई केही गर्न सक्छ भन्ने हिसाबले हाम्रो पार्टीले पनि तालमेल गर्यो र मलाई विश्वास छ उहाँले भोलि यो नगरपालिकालाई पक्कै पनि एउटा परिवर्तन गरेर नमुना ब्यास नगरपालिकाको रूपमा चिनाउन सक्नुहुनेछ भन्ने एउटा विश्वास लिएका छौँ हामी।
अब विश्वास तपाईँले लिनुभयो। दीपकराज जोशी अहिलेसम्म राजनीतिक रूपमा कुनै फिल्डमा पनि कुनै इन्स्टिट्युसनमा पनि टेस्टेड मान्छे होइन, उहाँलाई मतदाताले टेस्ट गरेका छैनन्।
हो,
तर उहाँप्रति वसुन्धराको नेकपा एमालेको विश्वास चाहिँ के हो, के देख्नुभयो? मैले सोधिरहेको उहाँको पर्फर्मेन्स त अहिलेसम्म तपाईँले देख्नु भएको छैन नि।
उहाँको पर्फर्मेन्स देखेको छैनौँ, तर उहाँलाई पढ्न सक्यौँ नि त हामीले, केही दिनमा हेऱ्यौँ उहाँलाई। उहाँलाई कमाउनका लागि उहाँ यहाँ ब्यास नगरपालिकामा आउनु भएको होइन, नगरपालिकालाई बनाउनका लागि उहाँ आइराख्नु भएको छ। किनभने पैसाकै लागि त उहाँले अमेरिका बसेर कमाइराख्नु भएको थियो नि त। केही गर्छु भनेर एउटा इन्जिनियर जस्तो मान्छे जनताको सेवा गर्छु भनेर आउँछ भने हामीले साथ किन नदिने?
यो तपाईँले बुझ्नुभयो, दमौलीको ब्यास नगरपालिकाको जनजनलाई थाहा छ कि छैन?
दमौलीका दमौली नगरवासीले पनि अहिले बुझिसक्नु भएको छ, नगरवासीले खोज्नु भएको छ एउटा राम्रो मान्छे, सक्षम मान्छे आइदियोस् भनेर नगरवासीले पनि एकदमै उहाँलाई खोजिरहेको छ। हामीले नगरवासीहरूले त्यस्ता मान्छेलाई ल्याउन सकियो भने, त्यस्ता व्यक्ति ल्याउन सकियो भने यहाँ धेरै चुहावटहरू छन्, व्यतिथिहरू छन्, ती व्यतिथिहरूलाई चिरेर आजभन्दा भोलिलाई हामीले हेरेका छौँ। भोलि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनीका भविष्यको लागि पनि दीपक राज जोशी चाहिँ यहाँ आउनुपर्छ। त्यत्तिको मान्छे आयो भने ब्यास नगरपालिकालाई हामीले नमुना बनाउन सकिन्छ भन्ने लाग्छ।
उहाँ त स्वतन्त्रबाट लड्नु भएको छ, पार्टी छैन, झन्डा छैन, कुनै पार्टीको नेता पनि होइन उहाँ। तपाईँ नै स्वतन्त्रको टेकेसो टेकेर जित्छु भन्ने आधारमा त जनताले नपत्याउला नि त।
उहाँ स्वतन्त्रको हुनुहुन्छ, उहाँको आफ्नो विचारलाई, उहाँको विचार बाँड्ने हो कि उहाँको विचारलाई जनताले स्वीकार्छन् भने उहाँ किन उपयुक्त नहुने? र म त मेरो पार्टी छँदैछ, म त एउटा सामाजिक काम गरेको कारणले गर्दा पनि यहाँका नगरवासीको चाहना अनुसार म यहाँ उपयुक्त पात्रको रूपमा आएको छु र मेरो पार्टीले पनि विश्वास गरेको छ। म एउटा सामाजिक अभियन्ता भएको कारणले र मेरो काम हेर्ने हो भने जनताले पक्कै पनि मलाई जिताउनु हुनेछ, विजय गराउनु हुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
अब एकातिर तपाईँको पार्टीको मेयर हुनुहुन्न दीपकराज जोशीलाई तपाईँले जिताउने तपाईँहरूको प्यानलले त्यो एउटा प्रतिबद्धता गरेर हिँडेको छ। अर्कोतर्फ गठबन्धन सरकार छ, यसअघिका मेयर वैकुण्ठ नेउपाने फेरि दोहोरिनु भएको छ, उहाँले पक्कै पनि राम्रो काम गर्नुभयो होला, जनताको मन जित्नुभयो होला, फेरि उहाँ दोहोरिनु भयो भने त तपाईँहरूको सपना चकनाचुर हुने पनि।
हाम्रो सपना केही चकनाचुर हुँदैन र नेपालभरि गठबन्धन होला, तर ब्यास नगरपालिकामा गठबन्धन छैन।
अब त्यही आशा गरेर त्यही उहाँहरूको गठबन्धन नहोस् भनेर सत्व सराप गरेर चुनाव जित्ने हो।
ब्यास नगरपालिकामा होइन, हामी सत्तसराप कसैलाई गर्दैनौँ, हामी हाम्रो सपना बाँड्छौँ कि हामीसँग भएको विचार बाँड्छौँ, त्यो विचारमा जनताहरू सहमत हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
तर बसुन्धराजी, एउटा मेयर दिन नसक्ने नेकपा एमाले जनताको घरमा गएर के भनेर मत माग्ने?
हजुर, हामीले मेयर दिन नसकेको होइन, हामीसँग 12 जना त मेयरको क्यान्डिडेट हुनुहुन्थ्यो त।
मेयर दिन सक्नु भएन, खै त उठाएको।
हामीले तालमेल गरेर जाँदाखेरि अझ नगरलाई बलियो बनाउन सकिन्छ, यो टिमलाई बलियो बनाएर लान सकिन्छ भन्ने हिसाबले हामीले तालमेल गरे हो नि त। मेयरै नभएर, मेयर हुने उपयुक्त पात्रै नै नभएर हामीले गरेको होइन।
तर हामी बाहिर सुन्छौँ कि तनहुँ जिल्लामा नेकपा एमाले काहीँ कमजोर छ भने सबैभन्दा ब्यास नगरपालिकामा कमजोर छ, त्यसकारण दीपकराज जोशीको टेकेसो त्यान्द्रो समाएको छ भन्छन् क्या।
कमजोर हिजो थियो होला, आज छैन, आज छैन, भोलि हेर्नुहुन्छ, अब धेरै छैन।
किसान श्रेष्ठ हुनुहुन्न तपाईँसँग आज।
किसान श्रेष्ठ पनि हिजो हामीले नै सहयोग गरेर ल्याएको पात्र हुनुहुन्थ्यो। हाम्रै यही निर्वाचन क्षेत्र 1 नम्बर क्षेत्रको प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो, उहाँलाई पनि हाम्रो यही टिमले नै जिताएको हो।
भनेपछि
यसपालि हामी दीपक राज जोशीलाई जिताउँदैछौँ,
यदि दीपकराज जोशीले जित्नु भएन, बसुन्धराले जित्नु भएन भने यहाँको ब्यास नगरपालिका बासिन्दा मतदाताले पछुताउनु पर्ने हुन्छ,
जित्नुहुन्छ। विश्वास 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 गर्नु, हामी जित्छौँ, ग्यारेन्टी हो।
ग्यारेन्टी हो। हस्, अल the best. चुनाव जित्नु होला, फेरि जितेपछि एकपटक फेरि कुरा गरौँ होला।
धन्यवाद, धन्यवाद,
समय दिनुभयो यसको लागि हार्दिक।
धन्यवाद।
होइन, त्यो भिडियो गर्नुहोस् है हजुरले। के भन्नु? पसल पसलमा म दाइलाई उस गर्न भन्छु। ए भइहाल्छ त।
छोड्दैन।
ए भइहाल्छ त।